हामी यति बेला चर्चा गर्न गइरहेका छौँ हेटौँडामा पछिल्लो समय घटेको घटना सुस्मिता हत्याकाण्डको विषयमा। हुन त समाजमा विभिन्न घटनाहरू घटिरहेका छन्। ती घटनाहरू कहिले छोराले आमालाई मारेका घटनाहरू बाहिर आइरहेका छन्, कहिले श्रीमानले श्रीमतीलाई, कहिले श्रीमतीले श्रीमानलाई, त्यस्तै कहिले परिवारका कुनै सदस्यले कुनै सदस्यलाई, यसरी दिन प्रतिदिन घटनाक्रम बढ्दो रहेको छ। किन घटिरहेका छन् यस्ता घटना र यस्ता घटना के कारणले गर्दा उत्प्रेरित बनिरहेका छन् घटना घट्नलाई? साँच्चै ठुलो प्रश्नवाचक चिन्ह खडा भइसकेको छ। हेटौँडामा पनि यस्तै एउटा घटना घटेको छ। सुस्मिताको हत्या भएको छ। सुस्मिता थापा जो गर्दोई सूर्यचोक हेटौँडा उपनगरपालिकाकी रहेकी छिन्। असारको 2 गते घरकै भान्सा कोठामा मृत भेटिएकी हेटौँडा उपमहानगरपालिका 4 गर्दोही सूर्यचोककी सुस्मिता थापाको हत्या कसले गरेको भन्ने कुरा धेरैभन्दा धेरै अहिले चर्चाको विषय बनेको छ। उक्त हत्यामा आफ्नै ससुरा र नन्दको संलग्नता देखिएको अहिले यो तथ्यहरू बाहिर आइरहेका छन्। एक साता लामो अनुसन्धानपछि हत्यामा सुस्मिताका ससुरा प्रकाश थापा र नन्द सीताको संलग्नता रहेको पुष्टि हुने आधार भेटिएको मकवानपुरका प्रहरी प्रमुखले बताएका छन्। त्यस दिन खाना खाने समयमा विवाद भएको र भान्सा कोठामै लोहोराले हानेर सुस्मिताको हत्या भएको अनुसन्धानका क्रममा खुलेको प्रहरीको भनाइरहेको छ। घटनाको क्रममा सासूले रोक्न खोजे पनि नन्द र ससुराले विभत्स ढङ्गबाट हत्या गरेको अनुसन्धानबाट खुलेको पनि यो कुरा बाहिर आएको छ। सुस्मिताका श्रीमानको 6 महिना अघि सवारी दुर्घटनामा मृत्यु भएको थियो। त्यसपछि परिवारमा विवाद भएपछि सुस्मिता माइत बस्दै आएकी थिइन्। तर श्रीमानको मृत्युको 6 महिना पुगेको अवसरमा गर्नुपर्ने जुन आफ्नो काम छ त्यसको लागि उनी घर आएकी थिइन्। उनी जब घर फर्किन् त्यस लगतै लकडाउन भएकाले माइत फर्किन नपाएका र यो घटना घटेको भन्ने कुरा आएको छ। हत्यामा परिवारकै सदस्य संलग्न भएको पुष्टि हुने आधार देखिए पनि घर बाहिरका पनि कोही संलग्न हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान प्रक्रियालाई फराकिलो पारेको छ। सुस्मिताका ससुरा र नन्दलाई प्रहरीले हिरासतमा राखी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। सुस्मिताको टाउको पछिल्लो भागमा गहिरो चोट लागेको, आँखा समेत फुटेको पोस्टमार्टम रिपोर्टले देखाएको छ। उनको घाँटी र अन्य भागमा समेत चोट देखिएको प्रहरीले जनाएको छ। सुस्मिताको शव भान्सा कोठामै भित्रबाट चुकुल लगाएको अवस्थामा फेला परेको थियो। घटनास्थलमा पुग्दा के देखियो त? साँच्चै भावविह्वल दृश्य जुन देखियो। प्रहरीको अनुसार लास कस्तो अवस्थामा भेटिएको थियो यो विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। कपिलवस्तुको बाणगङ्गा माइती भएकी सुस्मिताको वैशाख महिनामा मात्र धुमधामसँग विवाह भएको थियो। भर्खरै वैवाहिक जीवनको रङ्गीन संसारमा उनी रमाउँदै थिइन्। तर त्यो रमाइलो समय बिताएको 6 महिना नपुग्दै सुस्मिताले आफ्नो जीवनसाथी गुमाएकी थिइन्। श्रीमान बितेको पीडा बोकेर बसेकी सुस्मिताको पनि निधन भइसकेको छ। श्रीमान बितेको 6 महिना नहुँदै उनको पनि निधन भयो। उनको हत्या भएको बताइएको छ। श्रीमानको निधनपछि माइतमा बसेकी सुस्मितालाई घर परिवारका सदस्यले बोलाएर हेटौँडा गएकी थिइन्। त्यही उनको निधन भएको हो। उनको शव कोठाभित्र मृत अवस्थामा फेला परेको थियो। आमा बुबाले त्यो अवस्था समेत हेर्न सक्ने अवस्थाको थिएन। त्यसैले आमा बुबालाई तत्कालको दृश्य देखाइएन। घटना भएपछि पनि घर परिवारका सदस्यले खबर गरेका होइनन्। एकजना छिमेकीले तिम्रो छोरीको देहत्याग गरिन् र तिम्रो छोरीले देहत्याग गरेको भन्ने यो खबर लिएर फोन गरेकी थिइन्। उनलाई त्यो कुरा विश्वास लागेन। उनले आफ्नो छोरीको शव हेर्छु भन्दा पनि हेर्न दिएन। उनलाई छोरीको हत्या भएको आशंका गरेकी थिइन् नभन्दै उनले गरेको शङ्का नै सही निस्कियो। बुवाले भने छोरीको शव हेर्न मौका पाए पनि तर हेर्न सक्ने अवस्थाको थिएन। केही स्थानीयले पनि सुस्मिताले देहत्याग गरेको होइन भनेर भनेको बुवाले बताएका छन्।
स्थानीयको कुरा र छोरीको शवको अवस्था हेर्दा नै बुवालाई हत्या हो भन्ने निश्चयमा पुगेका थिए। सुस्मिताको श्रीमानको निधन नहुँदासम्म परिवारले त्यस्तो नराम्रो व्यवहार गर्ने गरेका थिएनन्, तर श्रीमानको निधन भएपछि भने तेरो कारणले मेरो दाइको निधन भयो भनेर भन्ने गरेको यो कुरा पनि बाहिर आएको छ। ज्वाइँको निधन भएपछि परिवारको सदस्यले गरेको व्यवहार पनि आफूले हेर्न सक्ने अवस्थाको थिएन। श्रीमान बितेर किरियामा बसेकी छोरीलाई भेट्न पनि नदिएको र लगिदिएको कपडा पनि लगाउन नदिएको उनले बताए। उनले दुःखको बेलामा छोरीसँग बस्न खोज्दा पनि बस्न नदिएको बताएका छन्। सुस्मिताको परिवारका सदस्यले गरेको त्यस्तो व्यवहारले दुःखी भएकी उनी अहिले छोरीकै ज्यान गएपछि भने त्यो देहत्याग हो भनेर विश्वास गर्न नसक्ने बताउँछन्। 13 दिनको काम सकेपछि पनि आफूले माइत ल्याउन नदिएर दुःख दिएको यो पनि खुलाएका छन्। उनले आफ्नो छोरीलाई यातना दिनकै लागि माइत आउन नदिएको पनि बताएका छन्। 45 दिनपछि पठाउँछौँ भनेर भनेको भए पनि 53 दिनसम्म पनि माइत नपठाएपछि आफूले बुबालाई छोरी लिन पठाएको पनि बताएकी छिन्। अब यो घटना हेटौँडाको घटना जुन परिवारका सदस्य सुस्मिता थापाको माइती पक्षका कुराहरू पनि केही यहाँहरूमाझ हामीले सुनायौँ। छरछिमेक माइती पक्ष जहाँ तहीँबाट पनि ससुरा र नन्दको हात छ यो घटनामा भनेर यी तथ्यहरू बाहिर आइरहेका छन्। के कारणले गर्दा यसरी आफ्नै बुहारीको आफ्नै भाउजूको हत्या गरियो? विवाह भएको एक वर्ष पनि नबित्दै 6 महिनामै आफ्नो श्रीमान सुस्मिताले गुमाएकी थिइन्। श्रीमानको 6 महिनाको काम गर्नको लागि उनी माइतबाट घर फर्किएकी थिइन्। त्यसपछि लगत्तै लकडाउन भयो। लकडाउन भएपछि उनी तुरुन्तै माइत जान पाइनन्। त्यही बीचमा यसरी निर्ममतापूर्वक सुस्मिताको हत्या हुनुलाई कुन रूपमा लिन सकिन्छ? सुस्मिता थापा जस्ता धेरै बुहारीहरू, धेरै छोरीहरू यसरी मरेका छन्। कसैको कारण कसैको निधन पक्कै हुँदैन। के सुस्मिताको कारण उनको श्रीमानको मृत्यु भएको थियो? त्यही दोषमा उनको हत्या गर्नु कतिसम्म यो निर्ममतापूर्वक र क्रूरतापूर्वक अबुझ परिवार सिलौटोले टाउको पछाडि हानेर आँखामा पनि चोट लागेको जुन दृश्य, भावविह्वल दृश्य प्रहरीले यो देख्दाखेरि साँच्चै कसैको पनि मन थाम्न सक्ने अवस्थाको थिएन। सुस्मिता थापा यो एउटा यस्तो घटनाको शिकार बनिन्। साँच्चै उनी माइतमै बसिरहन्थिन् भने सायद उनी बाँच्थिन् होला, तर अब उनी बिदा भइसकेकी छिन् यो संसारबाट। तर उनको हत्या गर्ने हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। कुनै पनि घटनामा हत्यारा उम्किन पाउनु भनेको अर्को हत्या गर्न ऊ उत्साहित हुनु हो र अरू हत्याराहरू पनि निष्फिक्री रूपमा हत्या गर्न अघि बढ्नु हो। त्यसैले गर्दा पनि हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। जब हत्यारालाई कडाभन्दा कडा कारबाही गरिन्छ त्यसपछि मात्र यस्ता घटनाक्रमहरू बिस्तार कम हुँदै जान्छन्, सम्भवतः रोकिन्छन्। तपाईँ के भन्नुहुन्छ यो घटनामा? सुस्मिता थापा जसको मृत्यु भइसकेको छ, उनको न्यायको लागि, उनको आत्माले शान्ति पाउनको लागि हत्यारालाई कस्तो कारबाही हुनुपर्छ? जस्तो तपाईँको मनमा लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। साँच्चै एकदमै भावविह्वल हुने यो घटना मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। यो घटना यहाँहरूमाझ प्रस्तुत गरिरहँदा पक्कै पनि आक्रोश हुनु स्वाभाविक हो, तर यस्ता घटनाहरू नघट्नको लागि कडाभन्दा कडा कारबाहीको माग हामी पनि गर्छौँ। यसका साथै आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।